फ्याक्ट एमयुजको आजको प्रसङ्गको रूपमा पुरुषहरूले जान्नै पर्ने महिलालाई सन्तुष्ट बनाउने 5 आसनहरूको प्रसङ्ग लिएर आएको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर एक लाइक गर्न नबिर्सिनुहोला र नयाँ साथी हुनुहुन्छ भने भिडियोको तलतिर रहेको सब्सक्राइब बटनलाई छोएर अल नोटिफिकेसन बेलमा क्लिक गरी मेरो युट्युब परिवारमा सामेल हुनुहोला भन्दै प्रसङ्ग सुरु गर्दछु। सहमतिकै आधारमा पुरुष र महिलाबीच यौन सम्बन्ध रहे तापनि प्राय पुरुषहरूले महिलाहरूको सन्तुष्टिबारे त्यति धेरै ध्यान पुर्याएको पाइँदैन। पुरुषले यौन सम्बन्ध राख्दा महिलाको यौन सन्तुष्टिलाई पनि अत्याधिक रूपले ध्यान दिनुपर्ने देखिन्छ। यसमा मैले केही यस्ता यौन आसनहरूको बारेमा चर्चा गर्न गइरहेको छु। साथीहरू, यी आसनहरूको प्रयोग गरेर तपाईले आफ्नो यौन साथीसँग यौन सम्बन्ध राख्नुभयो भने तपाईको यौन जीवन रमाइलो र आनन्ददायक भएर बित्नेछ भन्दै म अब यी 5वटा यौन आसनको बारेमा तपाईलाई संक्षिप्त जानकारी दिने कोसिस गरिरहेको छु। भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेरिदिनुहोला। यसमा पहिलो नम्बरमा लिएको छु महिला तल र पुरुष माथि हुने यौन आसन। धेरैजसो संसारका महिला पुरुषहरूले अपनाउने यौन आसनका रूपले हेर्ने गरिन्छ यस आसनलाई। यसमा सामान्य ढङ्गबाट प्राकृतिक रूपमा महिला तल र पुरुष माथि भएर यो आसन गर्ने गरिन्छ। यसमा महिला पहिला तल सुत्छिन् र पुरुष उनीमाथि सुत्छ र सामान्य ढङ्गबाट सामान्य विधिहरू अपनाउँदै यस आसनमा आफू तल पर्ने भावनाले महिलाहरू निष्क्रिय हुन्छन् र यसमा पुरै पुरुष सक्रिय हुने हुनाले यसमा विचार नपुर्याइएको खण्डमा महिला सन्तुष्टि हुन सक्दिनन्। यसमा पुरुषले प्रशस्त पाक क्रीडाहरू गरेर महिलामाथि सोझै महिला सुत्ने बित्तिकै गर्न नलागेर महिलालाई अलिकति उत्तेजित बनाइसकेपछि मात्र यौन सम्बन्धतिर लाग्दा यस आसनले महिलालाई अत्याधिक धेरै सन्तुष्टि प्रदान गर्न सक्छ। यसमा पुरुष बढी सक्रिय हुने हुनाले पाक क्रीडाका समयमा पनि पुरुष धेरै नै महिलाप्रति हाबी हुनुपर्ने हुन्छ र महिला र पुरुष दुवैले सँगै एक अर्कालाई साथ दिँदै उनीहरू पाक क्रीडामा अभ्यस्त भई महिला तल र पुरुष माथि अथवा महिलाको शरीर एकदमै गरम भइसकेपछि महिला तलपट्टि र पुरुष माथिपट्टि भएर यो आसन गर्दा महिला एकदमै सन्तुष्ट हुने र महिला धेरै आनन्दित रहने र पति पत्नी बिचमा अत्याधिक माया र प्रगाढ सम्बन्ध बनाउन सक्छ। यस आसनलाई अलिकति मोडिफाई गरेर गर्न सकेको खण्डमा पुरुष साथीहरूले अलिकति केयर गरेर यो परम्परागत विधि र यसमा लगाउने टेक्निकहरूलाई युज गरेर, यसमा लगाउने आधुनिक टेक्निकहरू युज गरेर, अरू त केही पनि छैन, यसमा पाक क्रीडा गरेर महिलाहरूलाई यौन सम्बन्ध राख्नुभन्दा अगाडि नै उनीहरूलाई उत्तेजित बनाएर मात्रै यौन सम्बन्ध राखियो भने यो आसनले एकदमै महिलाहरूलाई सन्तुष्टि दिने गर्दछ। र अर्को नम्बरमा मैले लिएको छु यो डगी आसन। अब डगी आसनको बारेमा हजुरहरूले पनि थाहा पाउनुभएकै छ होला। यसमा महिलालाई कुकुरको शैलीमा घोप्टो बनाएर उनलाई पुरुषले पछाडिबाट, महिलाले आफू शरीरका सबै वस्त्रहरू निकालेर घोप्टो परेर हात र घुँडाको बलमा बस्नुपर्ने हुन्छ। कुकुर शैलीमै चार हात खुट्टा टेकेर बस्नुपर्ने हुन्छ र हिपलाई अलिकति माथि उठाएर योनि द्वारलाई अलिक खुला बनाउनु पर्ने हुन्छ भने पुरुषले पनि घुँडा टेकेर महिलाको पछिल्लो भागबाट योनिमा आफ्नो लिङ्ग घुसार्ने गर्दछन्। यसरी उनले पुरुषले योनिमा लिङ्ग घुसार्दा महिलाको योनिमा सबै लिङ्ग प्रवेश गर्न सक्ने हुनाले महिलाको जी स्पट र क्लिटोरिस दुवै भागमा लिङ्गले छुन सक्ने भएको हुँदा महिलालाई यसबाट अत्याधिक आनन्द लाभ लिन सक्छिन् भने यसमा पुरुष र महिला दुवै नै सक्रिय हुने हुनाले यसबाट चाहे जतिको यौनिक आनन्दमा महिला पनि सँगसँगै सहभागी हुन सक्छिन्। उसै त पुरुषको तुलनामा महिला अलिक कम सहभागी हुन सक्छिन्। यसमा पुरुषले महिलाको शरीरमा आफ्नो लोड नदिने हो भने र महिला पनि आफ्नो यौनिक उद्वेगमा आफूलाई सम्हाल्दै उनले पनि आफ्नो यौन साथीसँग सहकार्य गरी दुवैले आआफ्नो यौन सन्तुष्टिका आधारमा सक्रिय रहेर यो आसन गर्यो भने एकदमै आनन्ददायक यौन आसनको रूपले यसलाई हेर्ने गरिन्छ। संसारका सबैभन्दा बढी महिलाहरूले यो आसनलाई आफ्नो प्रमुख रोजाइका रूपमा छानेका छन्। साथीहरू, पुरुष साथीले यो आसन गर्ने बेला अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ। यसमा अलिकति पाकिडा नगरिकन अथवा चिल्लो पदार्थ ननिस्किँदै यौन सम्बन्ध राख्दाखेरि यसमा अलिकति लिङ्गलाई अप्ठ्यारो हुन सक्छ। झट्काले यौन सम्बन्ध राख्दाखेरि उत्तेजनामा महिलाहरू अगाडि हुत्तिने, चोटपटक लाग्ने सम्भावना हुन्छ। यसमा माया प्रेम आपसी सम्बन्धलाई मजबुत बनाउँदै प्रेमलाई अझ प्रगाढ बनाउँदै यसमा महिला साथीको पूर्ण आनन्दलाई ख्याल गर्दै यो सम्बन्ध उनकै लागि हो भनी यो सम्बन्ध राख्ने हो भने पुरुषहरूले यो सम्बन्धलाई बढावा गर्ने हो भने यो आसनबाट महिलाहरूसँगै पुरुषले पनि प्रशस्त आनन्द लाभ उठाउन सक्छ। यसमाथि अर्को नम्बरमा मैले लिएको छु काउगल आसन भनेको छ। यो आसन गर्दाखेरि महिलालाई पुरुषले धेरै यौन उत्तेजना दिन र चरम उत्कर्षमा पुर्याउनका लागि निकै सहायक आसनको रूपमा यसलाई हेर्ने गरिन्छ। यसमा महिलाहरू बढी सक्रिय हुने आसनको रूपले यो काउगल आसनलाई लिएको हुन्छ। यसमा महिलाहरू यो आसन गर्दाखेरि पुरुषको शरीरमाथि बसेर उनीहरू आफ्नै गतिका साथ माथि उफ्रिन मन पराउँछन् र यस्तो महिलाहरू आफै सक्रिय भएर गर्ने हुनाले यो ठ्याक्कै उल्टो, पुरुष तल र महिला माथि बसेर आफ्नो यौनको चरम सन्तुष्टि उनी आफू स्वयंले नै, पुरुष यसमा निष्क्रिय रहने हुनाले पुरुष तल सुतेको हुन्छ भने महिला आफू नै यो लिङ्ग योनिमा धारण गरी उनी आफै यसमा सक्रिय हुन्छन् र उनले प्रशस्त रूपले आफूलाई जस्तो ढङ्गले उनलाई सन्तुष्टि हुन्छ त्यस्तै ढङ्गबाट उनी आनन्दित हुनका लागि आफू नै सक्रिय भएर हल्लिन्छन्। यसमा जति लिङ्ग उनले आफ्नो योनिभित्र प्रवेश गराउने उनको चाहना हुन्छ त्यति नै उनले आफ्नो योनिमा लिङ्ग धारण गरी यौन सन्तुष्टिको पर्याप्त लाभ लिन सक्छन्। यसमा पुरुषको भूमिका एकदमै जिरै समान हुन्छ। यसमा पुरुषको भूमिका एकदमै कम हुन्छ। त्यसकारणले महिलाले आफ्नो इच्छा अनुसार पुरुषको यौन अङ्गहरूलाई खेलाएर चरम सुख लुट्दै अत्याधिक यौन सन्तुष्टिमा रमाउन सक्ने आसन यो काउगल आसनलाई मान्ने गरिन्छ। भने अर्को नम्बरमा मैले लिएको छु उठेर गर्ने आसन भनेको कहिलेकाहीँ अलिकति फरकपनले यौन सम्बन्ध राख्दाखेरि दुवैलाई नै रोमाञ्चित गराउँछ। यसमा विशेष गरी महिलाहरू सधैँ तल परेर यौन सम्बन्ध राख्दाखेरि उनीहरूलाई अलिकति बोरिङ हुन्छ। उनीहरू कहिलेकाहीँ अलिकति फरक ढङ्गबाट यौन सम्बन्ध राख्न चाहिरहेका हुन्छन् र यही भावनालाई बुझेर पुरुषले तपाईँहरूले ठाउँहरू छनौट गरेर यदि सुत्ने कोठामा नै हुनुहुन्छ भने दुवैजना उठेर नै यौन सम्बन्ध राख्ने, यसमा सुत्ने बस्ने नगरिकन यौन सम्बन्ध राख्दाखेरि महिलाहरू रुचाउने हुनाले यसलाई टेबलमा, डाइनिङ टेबलहरूमा, अब अलिकति अग्लो ठाउँहरूमा अड्याएर उठेर यौन सम्बन्ध राख्दै गर्दा यस्ता ठाउँहरूमा अड्याएर पनि यौन सम्बन्ध राख्न सकिन्छ। यो पनि पुरुषले अपनाएर महिलालाई धेरै सुख दिन सक्छन् भन्ने मैले अर्को लास्ट नम्बरको आसनमा लिएको छु, चम्चा आसन भनेर। यसमा चम्चा जस्तै खप्टिएर यसमा महिला र पुरुष दुवैमा महिलाको पछाडिबाट पुरुष चम्चा जस्तै गरी खप्टिएर यौन सम्पर्क राख्दछन्। यो आसन सजिलो पनि हुन्छ एक हिसाबले। अलिकति महिला अलिकति झुक्न सक्यो, उभिएर आफ्नो हिपलाई पुरुषको जननेन्द्रियतिर लग्दै अलिकति झुक्ने, पुरुषले पछाडिबाट चम्चा जस्तै खप्टिएर महिलाको यो योनिद्वारमा लिङ्ग प्रवेश गराई महिलालाई एकदम चरम सन्तुष्टिको सुख दिने तरिकालाई यो चम्चा आसन भन्ने गरिन्छ। यसबाट पनि महिला पुरुष दुवै यसमा सक्रिय हुन सक्ने अवसर प्राप्त हुन्छ। यसमा महिलाले आफूले चाहेअनुसार पुरुषको लिङ्ग धारण गर्न सक्छिन्। उनी पनि आफू पनि हल्लिएर आफ्नो आफ्नो यौन पार्टनरलाई सजिलै साथ दिन्छन्। यसमा महिला सक्रिय हुने हुनाले उनी पनि धेरै आनन्द लाभ लिन सक्छिन्। त्यसकारणले चम्चा आसन पनि धेरै महिलाहरूको यौन सन्तुष्टिको रोजाइमा रहेको हुन्छ। साथीहरू, 5 आसनमध्ये हजुरलाई कुन आसन धेरै राम्रो लाग्यो कमेन्टमा उल्लेख।
गर्नुहोला भन्दै आजको प्रस्तुतिबाट ओझेल पर्न चाहन्छु। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद।